भन्दा अगाडि पानीको त्यो समस्याबारे मैले त्यति थाहा पाउन पाएको थिइनँ, तर निर्वाचित भइसकेपछि जब थाहा पाएँ त्यसपछि त्यसको नेतृत्व गरेँ। त्यसकारणले यो होस्टे मात्र गर्ने भएको हुनाले म यसको धेरै जस लिन चाहन्न। केही समय यसबारेमा कुरा अवश्य गरौँला। मैले यसलाई त्यति धेरै प्रचार प्रसार पनि गरेको छैन। मैले थोरै सकेसम्म थोरै नै प्रचार होस् भन्ने मात्र कोसिस गरेको छु, किनकि स्थानीय बासिन्दाहरूले असिन पसिन भएर दिनमा 100-150 को सङ्ख्यामा आफ्नै घरको खाजा खाएर आफ्नै पकेटबाट पैसा खर्च गरेर खनेर श्रमदान गरेर पैसा जम्मा गरेर बनाएको त्यो पानीको महत्त्व आफैमा अत्यन्त ठुलो छ। मैले होइन, तपाईँले बनाउनु भएको हो, चितवनवासीले बनाएका हुन्, रामनगरवासीहरूले बनाएका हुन्। त्यसकारणले म यसको श्रेय सबै तपाईँलाई दिइसकेपछि अलिकति बचेछ भने मात्र आफ्नो पोल्टामा पार्न चाहन्छु, सबै तपाईँलाई दिन चाहन्छु, किनकि यसमा मेरो योगदान केही पनि छैन। बस एउटा होस्टे मात्र गरेको हुँ। होस्टे गर्ने भन्दा हैँसे गर्ने धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले यो होस्टेमा हैँसे गर्नुहुने तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सङ्घीय सांसदको हिसाबले र एउटा उदाउँदै गरेको पार्टीको नेतृत्वकर्ताको हिसाबले संस्थापक सभापतिका हैसियतले जिम्मेवारीहरू धेरै हुँदा म कैयौँ स्थानीय कार्यक्रमहरूमा सहभागी हुन पाउँदिनँ। कैयौँ स्थानीय सरकारले गर्नुपर्ने तर आशा चाहिँ सङ्घीय सांसदसँग गरिने कैयौँ कार्यक्रमहरूमा तपाईँसँग छलफल गर्न भ्याइरहेको हुने छैन। त्यसकारणले यसलाई अन्यथा नलिनुहोला। हामी अब थोकमा कुराकानी गर्नुपर्ने अवस्थामा छौँ, खुद्रामा होइन। खुद्रा खुद्रा विषयहरू छन्, तिनलाई समेट्ने कोसिस अवश्य पनि गर्नेछु। सबै क्षेत्रका मानिसहरूलाई के कस्ता विषयमा सम्बोधन गर्नुपर्नेछ त्यसका लागि एउटा चुस्त कार्यालय बनाएर अघि बढ्ने योजनामा म अवश्य पनि छु, हाम्रो पार्टी अवश्य पनि छ। तर यो समय हाम्रो लागि चुनौतीपूर्ण समय छ। यो समय हामीले यो अभियानलाई पूर्णता दिने समय हो। आज कुनै एउटा आयोजनामा उपस्थित हुन सकिन, कुनै एउटा बाटो समयमा बनाउन सकिएन, कुनै एउटा सुरु गरेको आयोजना समयमा सकिएन भने पनि पिर नमान्नुहोला, हाम्रो कोसिस रहनेछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँ एउटा ठाउँको, एउटा गाउँको, एउटा टोलको बाटो होइन, सिँगै देशको मार्ग कोर्नुपर्ने। कतै कुनै गाउँ ठाउँको बाटोमा त्यही ढिलाइ भएछ भने पनि पिर नमान्नुहोला। हामी यो 4 वर्ष, 4.5 वर्ष देशका कुना काप्चामा गएर घन्टी बजाउन चाहन्छौँ, सबैलाई जोड्न चाहन्छौँ र बेथितिको विरुद्ध लड्न चाहन्छौँ। यो योजनाको वर्ष हो, हामीले योजना बनाउने वर्ष हो। यो योजना बनाउने वर्षमा हामीलाई सघाउनुहोला, माया गर्नुहोला, मद्दत गर्नुहोला, खबरदारी अवश्य पनि गर्नुहोला। कहिलेकाहीँ हामीले सामाजिक सञ्जालमा तपाईँले गर्नुभएको मायाको पनि गाली खेप्नु परेको हुन्छ। हामीलाई माया गरेर तपाईँले हामीलाई आलोचना गर्नेहरूलाई गाली गलोज गर्दाखेरि पनि हामीले त्यसको सामना गर्नु परिरहेको छ। त्यसैले म जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक बन्नका लागि पनि एउटा संस्कारको सृजना होस्, विकास होस् भन्ने म अपिल गर्न चाहन्छु, ताकि दुनियाँले भनुन् कि वाह समर्थक हुन् त रासोपाको जस्तो भनुन्। अब हामीले त्यो स्थापित गर्नुपर्नेछ। त्यसकारणले म सबैलाई यही अनुरोध गर्न चाहन्छु। हुन त नेताका रूपमा म पनि अलि चर्को चर्को नै मान्छे हुँ, तर जति चर्को भए तापनि तपाईँहरूले धैर्यपूर्वक आफ्ना अभिव्यक्तिहरू राखिदिनु होला, हामीलाई पनि सघाउनु होला, हामीलाई पनि मार्गदर्शन गराउनु होला। कहिलेकाहीँ म देख्छु नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई अलिकति खिज्याएको, जिस्काएको, यिनीहरू चर्को बोल्ने मान्छे हुन्, यिनीहरूको बोली मात्रै हो, खासै केही छैन, अलिकति सभ्य छैनन्, अलिकति शिष्ट छैनन् भन्ने कुरा कहीँ कतै सुन्छु। हाम्रा केही अभिव्यक्तिहरू अलिकति चर्का भए भनेर ठुला ठुला विद्वानहरूले यिनीहरू चाहिँ अलिकति आवेगमा भएकाहरू हुन्, यो हावा हुन्, हुरी हुन्, यिनको खासै त्यस्तो कुनै राजनीतिक दर्शन छैन, सिद्धान्त छैन भनेर हाम्रा अभिव्यक्तिलाई लिएर आकलन गरेको कथाहरू बुनेको म कहिलेकाहीँ देख्छु। अनि मलाई लाग्छ यो देशमा मान्छेहरू अपहरण गरेर पनि त राजनीति भयो, मानिसहरूलाई मारेर पनि त राजनीति भयो, जहाज अपहरण गरेर राजनीति भएको थियो, गुन्डागर्दी गरेर राजनीति पनि भएको थियो, देशका संरचनाहरू भत्काएर तोडेर पनि राजनीति भएको थियो। के हामीले केही शब्दहरू तिता र खरा बोल्यौँ होला, त्योभन्दा बढ्ता हाम्रो कारणले यो देशमा कसैको एक थोपो रगत चुइयो? चुइएन र चुइनेवाला पनि छैन। त्यसकारणले हाम्रो आवाज अलिकति चर्को भयो भन्दैमा कसैले झर्को नमान्नु होला। हामी त ब्यालेटको माध्यमबाट परिवर्तनका लागि आएका मान्छेहरू हो। अलिकति चर्का छौँ, अलिकति ठुलो आवाजमा बोल्छौँ, किनकि हामी पीडामा परेका नागरिकको प्रतिनिधि हौँ। पीडामा परेको मान्छे कराउँछ, चिच्याउँछ, आफ्नो पीडामा कराएको होइन, तपाईँको पीडामा कराएको हो।
हाम्रो यो चिच्याई र यो कराईलाई हाम्रो विचारै छैन, यिनीहरू स्टन्टबाज हुन् भनेर हामीलाई नजरअन्दाज नगरिदिन म अनुरोध गर्न चाहन्छु। नेपाली राजनीतिको इतिहास हेर्नुभयो भने कैयौँ हिंसात्मक घटनाहरूको बाटो हुँदै गुज्रिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो बाटो लिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी शान्त वातावरणमा शान्त विद्रोह गरेर यहाँ आएको हो। तर मैले भन्दै आएको छु, हामी शान्त विद्रोह गरेर यहाँ आएका हौँ, हामी शान्त हौँ, तर शान्त हुनु भनेको मुर्दा हुनु होइन, हामी जिउँदो छौँ। कुना काप्चा अनि संसारभरि छरिएका नेपालीहरूका माझ यो चाहिँ भनि नै रहन्छौँ। गरिमामय संसदमा हामी तपाईँको आवाज उतारिरहेका छौँ। नयाँ छौँ, अनुभवका केही कमीहरू अवश्य पनि छन् होला, सिक्दै जानेछौँ। तर नेपाली जनताको आवश्यकता र नेपाली जनताको भावनालाई शिरमा राखेर हामी आएका छौँ। हामीले सिक्नुपर्ने कुरा धेरै छ। सिक्नुपर्ने कुराहरू भन्दा पनि हामीले सिक्नै नहुने कुराहरू धेरै छन्। भ्रष्टाचार हामीले सिक्नै हुँदैन, व्यथिति हामीले सिक्नै हुँदैन, अन्याय हामीले सिक्न नै हुँदैन। हामीले सिक्नै नहुने धेरै चिजहरू छन्। बिचौलियाहरूको सङ्गत हामीले सिक्नु हुँदैन, कमिसनखोरी हामीले सिक्न हुँदैन, घुसखोरी हामीले सिक्नु हुँदैन। हामीले सिक्न नपर्ने कुराहरू धेरै छन्, सिक्न पर्ने कुराहरू पनि केही छन्। तिनलाई सिक्दै मनन गर्दै हामी यो बाटोमा अगाडि बढेका छौँ। थाहा छैन यो 4.5 वर्षसम्म यो राजनीतिक दलका रूपमा हामीले आफूलाई कुन ढङ्गले लिएर जाने होला। बाटो त कोर्दैछौँ, सत्कर्मको बाटो हिँड्दैछौँ। हिँड्दा हिँड्दै कहिलेकाहीँ हाम्रो धैर्यले त्यति धेरै साथ नदिने हाम्रो एउटा परिपाटी छ, देखिन आएको छ। र धेरैले भन्नुहुन्छ यो 4.5 वर्ष कसरी धान्नुहुन्छ होला भनेर धेरैले भन्नुभएको छ। हामी भन्छौँ जसको शिरमा नेपाली जनताका समस्याहरूलाई प्राथमिकतामा राखेर हिँडिएको छ, जसको हृदयमा राष्ट्र छ, जसको हृदयमा नेपाली जनताको भविष्य छ, उसलाई 4.5 वर्ष कुनै ठुलो कुरा होइन। इमानको यात्रामा अडिग रहनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका लागि 4.5 वर्ष कुनै लामो अवधि होइन। इमान छोड्यो भने एकै दिनमा पनि मान्छे सकिन्छन्, तर इमान छोड्ने हाम्रो कुनै विचार छैन, योजना छैन। त्यसैले इमानको बाटोमा हिँडुन्जेल हामी यो 4.5 वर्ष मात्र होइन, धेरै लामो समयसम्म अगाडि बढी नै रहनेछौँ। व्यक्तिलाई हेरेर होइन, विधिलाई हेरेर पार्टी अगाडि बढेको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो, नयाँ पार्टीका रूपमा विभिन्न राजनीतिक दलबाट हाम्रो दलमा आउन चाहनुहुने साथीहरू कन्जुसाइ गरेको हो कि भन्ने म कहिलेकाहीँ पाउँछु। हामी पहिला पहिले हामी चाहिँ कोही नगर्नु होला। जति पनि राम्रा साथीहरू हुनुहुन्छ, जुनसुकै दलमा हुनुहुन्छ, हाम्रो दलमा उहाँहरूलाई स्वागत गर्नको लागि अलिकति पनि कन्जुसाइ नगर्नु होला। यसो गर्दा केही गलत मानिसहरू पार्टीभित्र छिरेछन् भने गलत मान्छेलाई कसरी निकाल्ने भन्ने कुरा हामीले बहालवाला सांसदलाई गरेको कारवाही पर्याप्त छ। त्यस कारणले चिन्ता गर्नु पर्दैन। जबसम्म विधि रहन्छ, जबसम्म विधिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छ, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको यो नीलो आकाशमा कोही पनि मान्छे कुनै पनि दलबाट आउँदैमा मेरो ठाउँ यसले खान्छ भन्ने पिर तपाईँले मान्नै पर्दैन। निर्धक्क हुनुहोला। इमानको बाटोमा हिँड्न चाहिँ नछोड्नुहोला। म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। अन्त्यमा यो उपस्थिति एउटा जनाउ घन्टी हो। यो उपस्थिति यो पार्टीलाई आम नागरिकले कुन ढङ्गले हेरेका छन् भन्ने कुराको एउटा सङ्केत हो। म यहाँहरूलाई विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। यो यात्रामा जुन इमानका साथ हामी जोडिएका थियौँ, त्यही इमानको बाटोमा हामी डगमग नगरिकन बसिरहनेछौँ। तपाईँले पनि हामीलाई हृदय खोलेर साथ दिनुहोला। मलाई थाहा छ तपाईँको घरमा, तपाईँको मनमा कुनै न कुनै राजनीतिक दलका लागि स्थान थियो होला, झन्डाहरू थिए होलान्, चुनाव चिन्हहरू थिए होलान्, नेताहरू पनि थिए होलान्। तपाईँले जिन्दाबाद भनेका पार्टीहरूलाई हामीले अर्को कुनै भनिरहनु पर्दैन। तपाईँको पार्टीलाई म पनि जिन्दाबाद नै भन्छु। तर तपाईँले र हामीले वर्षौँसम्म जिन्दाबादको नारा लगाइरहँदा आज विदेशमा अलपत्र परेका नाम नेपाली नागरिकहरू मलाई देश फर्काइदे फर्काइदे भनेर नारा लगाइरहेका छन्। मात्र त्यसलाई एकपटक फर्केर हेर्न मात्र मैले अनुरोध गरेको हुँ। हामीले परिवर्तनलाई बुझेनौँ भने, समयसँगै परिवर्तित हुन जानेनौँ भने देश यथास्थितिमा रहन्छ। देश यथास्थितिमा रहनु भनेको हामीले अहिले हुर्कँदै गरेका बच्चाहरूलाई 12 कक्षा जसोतसो पास गराउनु हो र तपाईँको पकेटको क्षमता अनुसार, तपाईँको ब्याङ्कमा भएको पैसा अनुसार र तपाईँका आफन्त र साथीभाइले तपाईँलाई पत्याउने ऋणको क्षमताका आधारमा तपाईँले विदेश पठाउने नै हो। यदि यो देश बच्चाहरूलाई हुर्काउँदै विदेश पठाउने देश भयो भने सम्झनुहोस् यो देश कसका लागि हुनेछ। अहिले त युवा शक्तिहरू यो देशमा छन्, सधैँभरि यस्तो परिस्थिति रहँदैन। त्यसैले हामी यो देशमा एउटा बिउ रोप्न चाहन्छौँ, सत्कर्मको एउटा बिउ रोप्न चाहन्छौँ, सुसंस्कृत राजनीतिको एउटा बिउ रोप्न चाहन्छौँ। त्यो बिउ आज रोपिएको बिउ एकै पटक फल लाग्ने अवस्थामा हुँदैन होला। गत निर्वाचनमा त्यो बिउ तपाईँले रोप्नु भएको हो, चितवनले रोपेको हो। म यो श्रेय चितवनलाई दिन चाहन्छु र देशभरिका सबै ठाउँले मानेका छन् चितवनले रोपेको त्यो बिउ हो। आज रोपिएको यो बिउ कुनै दिन हुर्कनेछ र फल लाग्नेछ। त्यतिखेर त्यही फलका लागि हाम्रा सन्ततिहरू विदेश जान बाध्य हुने छैनन्। रोजगारीको अवसरहरू यहीँ सृजना हुनेछ। बिरामी पर्दा धनी होस् गरिब होस् उसैले उपचार गर्न यहीँ पाउनेछ। गुणस्तरीय शिक्षा सबैका लागि हुनेछ। हामी त्यही कल्पना बोकेर यहाँ आएका छौँ। वाद र सिद्धान्तको लडाइँलाई अलिकति पछाडि सारेर हामी नेपाली जनताको मुद्दाको लडाइँमा अगाडि बढेका छौँ। यो लडाइँमा सँगै साथ दिनुहोला, किनकि हामीसँग कुनै हतियार नै छैन। हाम्रो हतियार भन्नु त तपाईँले मतपत्रमा लगाउने छाप र पट्याएर बाकसमा खसाल्ने हतियार नै हो। त्योभन्दा शक्तिशाली हतियार यो दुनियाँमा अर्को बनेको पनि छैन। र हामीलाई त्यही शक्तिशाली हतियारको बलमा यो देशमा परिवर्तनको घन्टी बजाउनु छ। हामीलाई साथ दिनुहोला। अघिल्लो निर्वाचनमा कसै कसैले के हो के हो भोट हालौँ कि नहालौँ, हालौँ कि नहालौँ भएर परिवार बाँडिएर कसैले कतै हाल्नुभयो होला, समानुपातिकमा चाहिँ एउटा हालिदेऊ न त भन्नुभयो होला, प्रत्यक्षमा उता हालिदेऊ न त भन्नुभयो होला। यो यता र उताले मुलुकमा कुन जनमत आयो तपाईँलाई थाहै छ कि अब आउने निर्वाचनमा पनि हामी यता र उता भएर बाँडिने, यसै गरी बसिरहने, यदि यस्तै हो भने मुलुक पनि यस्तै रहन्छ। त्यसकारणले एकपटक तपाईँले हामीलाई विश्वास गर्नुपर्नेछ। हामीलाई विश्वास गर्नुहोस् भनेर मैले खालि कागजमा तपाईँलाई हस्ताक्षर गर्नुहोस् भनेको होइन। हामीलाई विश्वास गर्ने आधारहरू लिएर म आएको छु। हामीलाई विश्वास गर्ने आधार भनेको सङ्घीय संसदमा हाम्रा सांसदहरूले उठाएको विषयवस्तु हेर्नुहोस् त। आज संसद जिउँदो छ, किनकि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका जिउँदा माननीयहरू हुनुहुन्छ, नेपाली जनताको आवाज उठाउने। त्यो त हामीले एउटा सङ्केत गरेका हौँ कि सम्झनुहोस्, यिनै सांसदहरू यस्तै किसिमका युवा, जोसिला, होनहार, क्षमतावान, भिजनरी, संसदभरि नै घन्टीवाहक सांसदहरू भयो भने तपाईँ हामीले परिकल्पना गरे जसरी मुलुक अगाडि बढ्नेछ। हामीलाई कसैले पनि रोक्ने छैन। हामीले भ्रष्टाचारका विरुद्धमा एउटा विशेष संसदीय समिति बनाऊ भनेर भन्यौँ, तर कसैले टेरेन, किनकि जम्मा हामीसँग 21 सिट छ। खुसुर खुसुर के मिल्यो मलाई थाहा छैन, कहाँ गएर अड्कियो मलाई थाहा छैन, तर हामीले त विशेष समिति मागेका हौँ, तर आजसम्म त्यसको टुङ्गो लागेको छैन। हामीले भन्यौँ संसदमा साझा सङ्कल्प गरौँ, नेपाली जनतालाई दिने गुणस्तरीय शिक्षामा सङ्कल्प गरौँ, नेपाली जनतालाई दिने स्वास्थ्य सेवामा सङ्कल्प गऱ्यौँ भन्यौँ, उनीहरूले गरेनन्, किनकि नेपाली जनताको सेवाका लागि होइन, आफ्नो सेवाका लागि यतिका वर्ष बिताएको हुनाले यसलाई उनीहरूले मानेनन्। यदि त्यो सङ्घीय संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत हुन्थ्यो भने हामी तपाईँको मुद्दा बाहेक कसैका मुद्दालाई पनि प्राथमिकता दिने थिएनौँ। हामी त्यसरी काम गर्ने थियौँ, हामीले देखाइ नै रहेका छौँ। आज 21 जना मात्र हुँदाखेरि संसदमा गर्जन देखिएको छ। सम्झनुहोस्, सिङ्गो संसद घन्टीमय भयो भने कस्तो हुन्छ होला। बस त्यसका लागि 84को चुनाव प्रचार नै भन्ने सम्झिनु होला, त्यो अभियान छेडियो भन्नु होला। मिसन 84 त अब 3 नम्बरमा सुरु भयो, आजैबाट सुरु भएको छ, याद गर्नुहोला, मनन गर्नुहोला। हस्, फेरि पनि 3 नम्बर क्षेत्रमा आएर यति मैले बोल्नु नै थियो। यसो अलिअलि बोलेर हिँड्ने मलाई छुट थिएन। यहाँ मनका कुरा मन खोलेर गर्नुपर्ने नै थियो, किनकि हक लगाएको ठाउँ हो यो। अलिकति कुरा तलमाथि नभएको भए त म त 3 नम्बरबाटै झन्डै झन्डै उठ्नेवालै थिएँ। त्यसकारणले यो ठाउँसँगको एउटा आत्मीयता भएको हुनाले मैले चितवन 3मा यति कुराहरू राखेको छु। मलाई विश्वास छ यिनै कुराहरूलाई निरन्तरता प्रदान गरेर हामी आउने निर्वाचनसम्ममा यो ठाउँलाई अर्को एउटा रेकर्ड राख्ने ठाउँका रूपमा विकसित गर्नेछौँ। घर घरबाट घन्टी बजाउन सुरु गर्नुहोला। वडा वडामा 101 वडा सदस्यदेखि केन्द्रसम्मका होनहार भिजनरी नयाँ सोच भएका लिडरहरू तयार गरेर आगामी स्थानीय चुनावमा जहाँ जहाँ घन्टी उठ्यो त्यहाँ त्यहाँ चुनाव जित्यो भन्दै अगाडि बढ्नुपर्नेछ। म यति सन्देश यहाँहरूलाई सुनाउँदै अहिले यहाँबाट बिदा हुन्छु। फेरि पनि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पार्टीका पङ्क्तिका सबै साथीहरू जसले यो आयोजना गर्नुभयो, यो मेहनत गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय हामीलाई दिएर यो असिन पसिन हुने गर्मीमा पनि यहाँहरू उपस्थित भइदिनु भयो। तपाईँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै बिदा चाहन्छु। सबको जय होस्, जय घन्टी।